हाम्रो देश नेपाल त्यसै त सुन्दर छ। यहाँ विभिन्न सुन्दर र शान्त स्थानहरू प्रशस्तै छन्। त्यही स्थानमध्येको अति नै सुन्दर स्थान ललितपुर जिल्लामा पर्ने गोदावरी पनि हो। यो गोदावरी सुन्दर, शान्त र धार्मिक हिसाबले पनि पवित्र स्थान हो। काठमाडौँबाट करिब 20 किलोमिटरको दूरीमा पर्ने यो गोदावरी ललितपुरको चक्रपथ खण्डको सातो बाटोबाट बाटो छुट्टी दक्षिणतिर लाग्नु पर्दछ। यही सिलसिलामा आज हामी यहाँहरूलाई गोदावरी भ्रमण गराउँदैछौँ। त्यसको लागि हामी साडोबाटबाट खुमलटारतिर लागिसक्यौँ। अहिले हामी खुमलटार एरियामा छौँ। यो खुमलटार एरियामा विज्ञान प्रयोगशाला, कृषिको कार्यालय अथवा कृषि बाली विज्ञान कार्यालय, पुरानो रेडियो स्टेसन आदि रहेको स्थान छ। र यो खुमलटार पुगेपछि छुट्टै शीतल शान्त वातावरणको महसुस हुन्छ। अब हामी यो बाटोलाई नछोडी यही बाटोबाट सिधै दक्षिण हुँदै हामी गोदावरीतिर लाग्दैछौँ। यसरी गोदावरीतिर लाग्ने क्रममा अहिले हामी हात्तीवन भन्ने ठाउँमा आइपुग्यौँ। हात्तीको जस्तै आकार भएको एउटा सानो डाँडो भएको कारण यसलाई हात्तीवन भनिएको हो। यहाँ किराँत धर्मावलम्बीहरूले यस ठाउँलाई आफ्नो धार्मिक रूपमा लिने गर्दछन्। अहिले हामी कर्मनासा खोला तरेर खरीको बोट भन्ने स्थानमा आइपुग्यौँ। यहाँ बाटो विस्तार क्रममा खरीको बोट त काटिसकेको छ, तैपनि यो ठाउँको नाम खरीको बोटले चिनिन्छ। अहिले हामी यो ठाउँलाई पछाडि छोड्दै योभन्दा माथि पर्ने हरसिद्धितर्फ लागिरहेका छौँ। अहिले हामी पुरानो र प्राचीन बस्ती हरिसिद्धि आइपुगेका छौँ। यो हरिसिद्धिमा पुराना मठ मन्दिर, देवालय, शिवालय र पुराना पोखरीहरूको कारण यसले आफ्नो प्राचीनता झल्काइरहेको छ। हामी अहिले हरसिद्धिलाई छोडेर ठैब भन्ने स्थानमा आइपुगेका छौँ। यो ठैब पनि आफ्नो प्राचीनतम स्वरूपलाई कायमै राख्न सफल छ। यहाँ पनि पुराना बस्तीहरूले र पुराना स्थानीय रैथानीय बासिन्दाहरूले भरिएको यो ठाउँ हो। अहिले हामी ठैबबाट बाणीगाउँ भन्ने स्थानमा आइपुगेका छौँ। यो पनि प्राचीन बस्तीकै रूपमा चिनिने गर्दछ। यो बाणीगाउँमा त झन् बाटो बाटोमै मठ मन्दिर देख्न सकिन्छ। अहिले हामी बाणीगाउँलाई पार गर्दैछौँ। यहाँ पुराना घरहरूको कारण बाटो पनि साँघुरो भएको देख्न सकिन्छ। दुईटा गाडी पनि पास नहुने खालको। अहिले हामी बाणीगाउँमा हिँडिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी गोदावरी जाने क्रममा अहिले हामी टौखेल भन्ने स्थानमा आइपुग्न लागेका छौँ। यो टौखेल गोदावरीको नजिकै रहेको एउटा सानो सहरको रूपमा रहेको छ। यहाँ नयाँ बस्तीहरू र बढ्दो जनघनत्व देख्न सकिन्छ। अहिले हामी टौखेल एरियाबाट मासतिर लाग्दैछौँ अथवा टौखेलबाट गोदावरीतर्फ लागिरहेका छौँ। यो टौखेलबाट लगनखेल जाने साना सवारी साधनहरू पनि छुट्ने गर्दछ र यो टौखेल एउटा दायाँ बायाँ जाने ग्रामीण बस्तीहरूको एउटा मुख्य चोक पनि रहेको छ। अहिले हामी टौखेल बजारलाई पछाडि छोड्दै गोदावरीतर्फ जाने क्रममा अगाडि बढिरहेका छौँ। अहिले हामी यहाँबाट गोदावरीलाई नजिकबाट निहाल्नेछौँ। अलिअलि तुवालो र बादलको कारणले यहाँबाट गोदावरी अलि धमिलो देखिरहेको छ। अहिले हामीले फुलचोकीको डाँडा पनि देखिरहेका छौँ। फुलचोकीको शिर भागमा बादलले ढाकेको छ, जुन भागमा नेपालका विभिन्न यन्त्र संयन्त्र चलाउने टावरहरू रहेको छ। यो गोदावरीको फुलचोकी डाँडा काठमाडौँ उपत्यकाको सबैभन्दा अल्को डाँडो पनि हो। यो काठमाडौँ भ्याली वरिपरिका सबै पहाडहरूमध्येको सबैभन्दा उच्च पहाडको रूपमा फुलचोकी पर्वत रहेको छ। अहिले हामी गोदावरीको नजिक नजिक आइपुगिसकेका छौँ। यसै क्रममा हामी गोदावरी नजिकै पर्ने सुन्दर बस्तीहरू पार गर्दैछौँ। यहाँका फराकिलो बाटा र सुन्दर नवनिर्मित भवनहरूले गर्दा यो ठाउँ एकदम राम्रो र रमणीय देखिएको छ। अहिले हामी गोदावरी बस पार्कको नजिकै आइपुगेका छौँ। यो गोदावरी बस पार्क विभिन्न ठाउँहरूका गाडीहरू छुट्ने स्थान हो। यहाँ रत्नपार्कदेखि साझा यातायातले सेवा दिँदै आएको छ र साना साधनहरू लगनखेल हुँदै यहाँ आइपुग्छन् र गोदावरी आउनलाई सवारी साधनको एकदम सहजता रहेको देखिन्छ। र अहिले हामीलाई गोदावरीले पान आकारमा स्वागत गरिसकेको देख्न सक्छौँ। अहिले हामी गोदावरीको मुख्य बस पार्कमा आइपुगेका छौँ र यहाँका सुन्दर हरिया डाँडाकाँडा र मनमोहित दृश्यले हामीलाई त्यसै मन्त्रमुग्ध बनाउन थालिसकेको छ। गोदावरी बस पार्कले हामीलाई दिलैदेखि स्वागत गर्दै गर्दा हामीले रत्न पार्कतिर लाग्ने साझा यातायात पनि हाम्रै अगाडि देख्न सक्छौँ। यो गोदावरी बस पार्कबाट वरिपरिको दृश्य हेर्दा साह्रै सुन्दर देखिरहेको छ। यो गोदावरीको ठिकै सामुन्ने मार्बल डाँडा भन्ने स्थान अहिले हामी देख्दैछौँ। यहाँ पहिला मार्बल झिकिएको ठाउँ हो र यहाँबाट काठमाडौँ उपत्यका साह्रै राम्रोसँग छर्लङ्ग देखिन्छ। मौसम खुलेको बेलामा काठमाडौँ उपत्यका निहाल्न यो मार्बल डाँडा अति नै उपयुक्त स्थान हो। अहिले बर्खाको सिजनमा त्यति जान उपयुक्त र त्यति मान्छेहरूको चहलपहल नदेखिए पनि हिउँदमा यो मार्बल डाँडामा बाक्लै उपस्थिति हुने गर्दछ र यहाँबाट काठमाडौँको मनमोहक दृश्य हेर्न जो कोहीलाई लालायित बनाउँछ। अब हामी गोदावरी बस पार्कलाई छाड्दै यसबाट सिधै माथितिर नौधारा भन्ने स्थानतर्फ लाग्दैछौँ। यो नौधारा प्रकृतिको काखमा बसेकी एउटा सुन्दर स्थानको रूपमा रहेको छ। अहिले हामी अब नौधारातर्फ लाग्दैछौँ। यो नौधाराको प्रवेश मार्गमा यसरी मिलाएर छापिएका ढुङ्गाहरूले यो बाटोलाई साह्रै आकर्षक बनाएको देखिन्छ। फुलचोकी पहाडको फेदमै रहेको यो नौधारा अति नै मनमोहक र सुन्दर अनि रमणीय त छँदैछ। त्यति हुँदाहुँदै पनि यो पवित्र तीर्थस्थल पनि हो। यहाँ माता फुलचोकीको मन्दिर पनि रहेको छ। गोदावरीको फुलचोकी डाँडाको शिरमा रहेको फुलचोकीको जुन मुख्य मन्दिरको यहाँ स्थापना तल ल्याएर गरिएको छ। माथि पहाडमा चढ्न जान जो कोहीलाई सम्भव नहुने भएको र जानलाई अति नै कठिन पर्ने भएको कारण सबैको सहजताको लागि प्राचीन कालमै यो फुलचोकी मन्दिरलाई यहाँ स्थानान्तरण गरी यो नौधारा भन्ने स्थानमा ल्याएर स्थापित गरिएको देख्न सकिन्छ र फुलचोकी माताको यहीँबाट दर्शन गर्न सकिन्छ। यहाँ 9वटा कलात्मक ढुङ्गे धाराबाट पानी झरिरहने हुँदा यो ठाउँको नाउँ नौधारा रहन गएको हो। हेर्नुहोस् त, कल कल बग्ने पानीहरू 9वटै धाराबाट एकनास झरिरहेका छन्। अब हामी नौधारा परिसरमा रहेको फुलचोकी माताको मन्दिरको प्राङ्गणभित्र प्रवेश गर्दैछौँ। यो प्राचीन फुलचोकी मन्दिर सबैको धार्मिक आस्थाको केन्द्र पनि रहिआएको छ। यहाँ विभिन्न पर्व र अवस्थामा विशेष घुइँचो लाग्ने गर्दछ र दशैंको नवरथाको बेलामा पनि यहाँ मेला लाग्ने गर्दछ। यो फुलचोकी माताको मुख्य मन्दिर हो र यो फुलचोकी माताको परिसरबाट हामी फुलचोकी माताको मुख्य मन्दिर एकचोटि दर्शन गरौँ। अहिले यो क्षेत्रमा पानी पर्न सुरु गरिसकेको छ। यहाँ कुन बेला पानी पर्छ, कुन बेला घाम लाग्छ, यहाँ ठेगानै हुँदैन। जङ्गलको छेउमा रहेको ठाउँ भएको कारण यहाँ पानी पर्ने सम्भावना धेरै हुन्छ। अब एकचोटि नौधाराको नौवटै ढुङ्गे कलात्मक धारालाई एकचोटि दर्शन गर्दै हामी अब गोदावरी उद्यान अथवा गोदावरी पार्कतिर अगाडि बढ्दछौँ। अब हामी यहाँबाट राष्ट्रिय वनस्पति उद्यान गोदावरीतर्फ लाग्दैछौँ। अहिले हामी राष्ट्रिय वनस्पति उद्यानको अगाडि आइपुगेका छौँ। अब हामी उद्यानभित्र प्रवेश गरी यहाँको सरस्वती सानोतिनो दृश्य यहाँहरूलाई राख्ने कोसिस गर्छौँ। यो वनस्पति उद्यान साह्रै ठुलो छ। हामीले यसलाई देखाउनलाई धेरै लामो भिडियो बनाउनु पर्ने हुन्छ, त्यही भएर हामी यसको मुख्य छेउछाउका दृश्यहरू देखाउँदैछौँ। ल हेर्नुहोस् त, कलमी गरिएका बिरुवाहरू, सुन्दर चौर, आकर्षक वनस्पतिकै गेट छैन त सुन्दर। यस्तो सुन्दर शान्त शीतल वातावरणमा कसको मन नलोभिएला र यहाँ कसलाई रमाइलो नलाग्न र। यहाँ हेर्नुहोस् त, बाटो पनि त्यत्तिकै राम्रो बनाइएको छ। हामी यो उद्यानको भित्रका दृश्यहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो उद्यान धेरै फराकिलो र ठुलो रहेको छ। यो घन्टौँ लाग्ने हुन्छ यसलाई पुरै भ्रमण गर्नलाई, तर पनि हामी यहाँहरूलाई यसको मुख्य केही ठाउँहरूको दृश्य देखाउँदैछौँ। यो वनस्पति उद्यानको मनमोहक र सुन्दर दृश्य जति हेरे हेरे हरौँ लाग्ने, यसरी चट्ट मिलाइएका रुखहरू, सर्लक्क यसरी बनाइएका बाटाहरू अनि कलमी गरिएका बाटोको छेउछाउका बिरुवाहरू, वरिपरि सुन्दर शान्त र हरिया वनजङ्गल, बीचमा यो सुन्दर उद्यान। यो गोदावरी सबैको लागि एउटा मनहर्ने स्थलको रूपमा रहेको छ। यो ठाउँमा आएपछि भन्ने हो भने दिन बितेकै पत्तो पाइँदैन। हेरेर नअगाइने दृश्यहरू र घुमेर मन नभरिने ठाउँहरू, यस्तै ठाउँहरूले भरिएको छ गोदावरीको वनस्पति उद्यान। बादलले आधी छोपेका डाँडाहरू र त्यही डाँडाको काखैमा बसेको यो बगैँचा, यो उद्यान, शीतल परिवेश, चिसो र कञ्चन पानी यसको मुख्य विशेषता हो। यो उद्यानको बिचैबाट बग्ने हेर्नुहोस् त गोदावरी खोला कति कञ्चन छ। यो गोदावरी खोला यो उद्यानको बीच हुँदै तल निक्लिने गर्दछिन्। यो वनस्पति उद्यान काठमाडौँ उपत्यका लगायत त्यसका विभिन्न स्थानबाट घुम्न र पिकनिक प्रायोजनको लागि आउने प्रमुख स्थानहरूमध्ये पर्दछ। यो बिदाको दिन एकदम भरिभराउ हुन्छ। फुर्सद र बिदाको समय बिताउने अति नै उत्तम गन्तव्यको रूपमा यो गोदावरी वनस्पति उद्यान र गोदावरी क्षेत्र नै रहेको छ। यो चाहिँ जडीबुटीका बिरुवाहरू, यहाँ जडीबुटी फुलहरू लगायत विभिन्न वृक्षहरू पाइन्छ। अब हामी वनस्पति उद्यानलाई त्यता छोड्दै गोदावरीको प्रमुख स्थल गोदावरी कुण्डतिर अगाडि बढ्दैछौँ। यो गोदावरीको सबैभन्दा महत्त्वपूर्ण स्थान हो। यहाँ प्रत्येक 12 वर्षमा महामेला लाग्ने गर्दछ र यो गोदावरीको मुख्य कुण्डबाट आएर पानी भरिने तल्लो कुण्ड रहेको छ। गोदावरी कुण्डभित्रको पानी यस कुण्डमा आइपुग्दछ। र अब हामी गोदावरीको मुख्य कुण्ड परिसरमा प्रवेश गर्दैछौँ। यो मुख्य कुण्ड परिसरलाई अहिले नवनिर्माण गरी नयाँ ढाँचा दिएको देखिन्छ। यही संरचनाभित्र मुख्य कुण्ड रहेको छ। त्यो कुण्डभित्र फोटो भिडियो खिच्न नपाइने भन्ने देखिएको कारण हामी त्यही कुण्डबाट बाहिर निक्लिने अर्को कुण्डको दृश्य यहाँहरूलाई देखाउँदैछौँ। यहाँ सिद्धेश्वर महादेवको मन्दिर पनि रहेको छ। ल हेर्नुहोस् त, गोदावरीको कुण्डबाट निक्लिएको अमृत जस्तै जल, गोदावरीको पानी। यही नै हो गोदावरी खोलाको मुख्य मुहान। अहिले यो पानीले यो क्षेत्रका धेरै बासिन्दालाई खानेपानीको उपलब्धता गराएको छ। यो स्वच्छ र सफा पानी गोदावरी वरिपरिका विभिन्न गाउँ बस्तीसम्म खानेपानीको रूपमा पुग्ने गर्दछ र यसलाई सफा र स्वच्छ राख्न यहाँका स्थानीयले विभिन्न प्रायोजन गरेको देख्न सकिन्छ। आज हामीले यहाँहरूलाई गोदावरी क्षेत्रको भ्रमण गरायौँ। सुन्दर, शान्त र रमणीय गोदावरी क्षेत्र यहाँहरूलाई पनि राम्रै लाग्यो होला। नलागोस् पनि कसरी, यो आफैमा सुन्दर र शान्त छ। यो गोदावरी घुम्ने जो कोहीले आफैलाई भुल्दछ। यस्तो सुन्दर ठाउँमा जिन्दगीको एक दुईचोटि पुग्नै पर्ने हुन्छ। मलाई पनि यस गोदावरी क्षेत्र घुम्न पाउँदा आफूलाई साह्रै आनन्दित भएको महसुस भएको छ। यो शान्त र धार्मिक स्थलमा यहाँहरूलाई घुमाउन पाउँदा मलाई पनि खुसी लागेको छ। हवस् त, आजलाई हाम्रो प्रस्तुति यही अन्त्य गर्ने अनुमति माग्दछौँ।